धरान उपमहानगरपालिकामा हामी अस्ति म राष्ट्रिय योजना आयोग काठमाडौँमा गएको थिएँ। राष्ट्रिय योजना आयोगको तथ्याङ्क के छ भने अहिले विकासको सबै बजेटको कोल्टो एकातिर मात्रै कोल्टो परेको छ। महिला सञ्जालको साथीहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, हामीले यदि लबिङ गर्न सकेनौँ भने अब आउने बजेट, अब बजेट निर्माणको चरणमा छ। उपमेयरज्यू बजेट निर्माण समितिको संयोजक हुनुहुन्छ। बजेटको भोल्युम केन्द्रीय सरकार, प्रदेश सरकार, सङ्घीय अहिले स्थानीय सरकार सबैको भोल्युम भौतिक पूर्वाधार विकासमा मात्रै केन्द्रित देखिएको छ। म सुन्दैछु योजना निर्माण गर्दाखेरि कसको कसको भागभन्डा हुन्छ अरे, तर त्यो बस्ती बस्तीका जनताहरूको पक्षमा भागभन्डा बनिदिएदेखि कति राम्रो हुन्थ्यो होला। बस्ती बस्तीका योजनाहरू छनौट हुन्छन् कि हुँदैनन्? मैले सुन्दैछु अहिले त्यो प्रक्रिया बन्द भयो अरे। के अरे अघि अहिले प्रदेश सरकारले पनि बस्ती स्तरीय योजनाहरू छनौट गर्नुपर्छ भनेको छ, कानुनले पनि बस्ती स्तरीय योजना छनौट गर्नुपर्छ भने त्यो भन्नु भनेको के हो भने हामी जनताका प्रतिनिधि।
र पूर्व जनप्रतिनिधिहरूको रूपमा हामीले हाम्रो अहिले अतिथिको रूपमा डायसमा आसन हुनुहुन्छ पूर्व उपप्रमुख मन्जु भण्डारीज्यूलाई छोटो सारगर्भी म तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महिला सञ्जाल धरानका सचिव। यो आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी 115औं वर्ष दिन कसले भन्दै थियो, दिन होइन यो वर्षौं वर्ष पुरा भएको छ। यो समारोहका अध्यक्ष महिला सञ्जाल धरानगरका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका नेतागणहरू, महिला सञ्जालका पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि धरानभरिबाट आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। हार्दिक न्यानो अभिवादन। आज सर्वप्रथम त म 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्छु। यो अब दिवसले हामी सबै महिलाहरू श्रमिक हौँ, हामी महिलाहरू श्रमिक हौँ कि होइनौँ भन्ने पनि सबैलाई लाग्न सक्छ। हामी महिला श्रमिक हौँ। हामी बिहान 5 बजेदेखि उठेदेखि बेलुका 10 बजे नसुतिन्जेलसम्म हामी श्रममै जोडिएका हुन्छौँ। हामी हरेक क्षण श्रम गरिरहेका छौँ। त्यसकारण हामी यो श्रमिक दिवस भनेर आम महिलाहरूले यसलाई श्रमिक दिवसकै रूपमा मनाउनुपर्छ भनेरै यसलाई अन्तर्राष्ट्रिय व्यापी रूपमा यो मनाइएको दिवस हो। अझ यो विशेष गरी महिलाहरूले जति बेला यो स्थापना भयो, इतिहास त अघि नै आइसकेको छ। म इतिहासमा जानुभन्दा म अब वर्तमान के गर्ने भन्ने सन्दर्भलाई जोड्न चाहन्छु। इतिहासको व्याख्या धेरै भयो, किनभने पूर्ववक्ता मित्रहरूले बोलिसक्नु भएको छ। इतिहासमा हामीले महिलामा थिचोमिचो थियो, अन्याय थियो, अत्याचार थियो, त्यसको विरुद्धमा आवाज बुलन्द भयो, आन्दोलन भयो, महिलाहरूलाई अधिकार स्थापित भयो। अहिले समावेशी राज्यमा हामी छौँ। यो संस्था जतिखेर स्थापना भयो हामी सम्झँदैछौँ, अघि अस्ति हामी सम्झ्यौँ, एउटा भव्यताका साथ महिला सञ्जालले एउटा गौरवमय इतिहास धरानको कोर्न सफल भएको छ। महिला आन्दोलनमा यो पनि एउटा महत्त्वपूर्ण इतिहासको रूपमा साबित भएको छ। एउटा कोसे ढुङ्गा महिला आन्दोलनको इतिहास, धरानको इतिहासमा महिला सञ्जाल पनि अब स्थापित भइसकेको नाम भएको छ। यसको लागि म महिला सञ्जालको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सपना दिदी, आज चेतना सिंहहरू हुनुहुन्न, शिला दिदीहरू, सविताजी, सबैजनाको सबै महिला सञ्जालको टिम, बलियो टिम लागेर अहिले एउटा दह्रो खम्बाको रूपमा संस्थालाई स्थापना गर्न सफल भएको छ। संस्था स्थापना भइसकेको छ। अब हामीले समावेशीको आन्दोलन पनि सम्पन्न भयो, अधिकार प्राप्तिको आन्दोलन पनि समाप्त भयो, व्यवस्था परिवर्तनको आन्दोलन पनि समाप्त भयो र हामी अब सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नु मात्रै ठुलो कुरा हो त। म यहाँ उपमेयरज्यू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। यो हामीले सङ्घीयता सँगसँगै स्थानीय तहको निर्वाचन सँगसँगै स्थानीय तहबाट यो सङ्घीयताबाट जनताले के अपेक्षा गरेका हुन्, त्यो अपेक्षा हामीले पुरा गर्न सक्यौँ? त्यो अपेक्षा पुरा गर्न सकेका छैनौँ। त्यसैले आज सडकमा हामीले गणतन्त्र जिन्दाबाद लागेको नारा आज राजावादीहरू सक्रिय भइरहेको अवस्था छ। किनभने यो गणतन्त्रमा हामीले जे दिन पर्थ्यो त्यसको अपेक्षा अनुसारको उपलब्धि हामीले दिन सकेका छैनौँ। हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। यही म सम्झिन चाहन्छु, अहिले धरान उपमहानगरपालिकामा हामी निर्वाचित भयो। अस्ति म राष्ट्रिय योजना आयोग काठमाडौँमा गएको थिएँ। राष्ट्रिय योजना आयोगको तथ्याङ्क के छ भने अहिले विकासको सबै बजेटको कोल्टो एकातिर मात्रै कोल्टो परेको छ। विकासमा तुलो बराबर हुन सकेन भने, भौतिक विकासलाई मात्रै विकास ठान्ने हो भने आज विकास भएको छ। भौतिक विकास, भौतिक मन्त्रालयले पनि भौतिक विकासमै लगानी गरेको छ, सहरी विकास मन्त्रालयले पनि सहरी विकासमै लगानी गरेको छ, शिक्षा मन्त्रालयले पनि स्कुलकै बिल्डिङमा लगानी गरेको छ, भौतिक विकासमै लगानी गरेको छ, कृषि मन्त्रालयले पनि कृषिकै बिल्डिङ बनाएको छ, त्यहाँ पनि भौतिक विकासै भएको छ। अनि योजना आयोगले पनि विभिन्न नाममा योजना आयोगको पनि भौतिक विकासमै लगानी भएको छ। लगानी जति सबै कोल्टो परेको छ। अनि मानवीय संसाधन विकासमा, दक्ष मानव निर्माणमा कहीँ खर्च भएको छैन। अनि मानव चिच्याहाट हुँदैन, मानव विद्रोह भाव आउँदैन, स्वाभाविक रूपमा आउँछ। हामीले सुन्न विचार गर्नुपर्ने कुरा यहाँ छ। हामीले आज दक्ष मानव निर्माणमा हामीले कति खर्च गरिरहेका छौँ। आज कुशल नागरिक बनाउने कुरामा, हाम्रो गुणस्तरीय नागरिक निर्माण गर्ने कुरामा हाम्रो कति खर्च भइरहेको छ। हामी यही अब हामीले यो सोध्ने गर्ने बेला आएको छ। महिला सञ्जालको साथीहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, हामीले यदि लबिङ गर्न सकेनौँ भने अब आउने बजेट, अब बजेट निर्माणको चरणमा छ। उपमेयरज्यू बजेट निर्माण समितिको संयोजक हुनुहुन्छ। बजेटको भोल्युम केन्द्रीय सरकार, प्रदेश सरकार, सङ्घीय अहिले स्थानीय सरकार सबैको भोल्युम भौतिक पूर्वाधार विकासमा मात्रै केन्द्रित देखिएको छ। अन्य विकास एकदम न्यून भएको छ। त्यहाँ म जोड्न के खोजिरहेको भने अहिले लैसन्स शासकको दृष्टिकोणबाट हामीले हेर्ने हो भने, अङ्क दिने हो भने धरान उपमहानगरपालिकाले कति नम्बर पाउँछ? धरान नगरपालिकाले महिला मैत्री, लैङ्गिक मैत्री नीति बनेको छ कि छैन? त्यो नीति बनेको नीति पास भएको छ कि छैन? पास भएको नीति कार्यान्वयनमा गएको छ कि छैन? हामीले खोज्नुपर्ने कुरा यो हो। हामीले कतिपय कुराको ज्ञान नभएर पनि हामी खोजी गर्ने कुरामा कमजोरी गरेका छौँ। हामीले नीति बनाएको होला, नीति कहाँ थन्किएको छ? दराजमा थन्किएको छ कि? त्यो नीति कार्यान्वयन गर्न पर्यो। त्यो नीति कार्यान्वयन गर्ने बित्तिकै हाम्रा धेरै समस्याहरू आज उठेका विषय, उठान भएका विषयहरू त्यहाँ समाधान गर्न सकिन्छ। हामीले जारी गर्ने ऐन नियमहरूमा हामीले बनाएका समितिहरू निर्माण गर्दा महिलाहरूको सहभागितालाई जेन्डर फ्रेन्डली भएर बजेटहरू बनिरहेको हुन्छ। अपाङ्गताको कुराहरू हुन्छ। हामीले कति सडकहरू निर्माण गर्यौँ अपाङ्ग। मैले अस्ति एउटा मलाई साथीले, उपभोक्ता समितिको अध्यक्षले बाटो निर्माणका लागि हामी उद्घाटन गर्दैछौँ निम्ता गर्नु आउनुभयो। अनि आएँ मैले, धन्यवाद आउनुभयो। यो बाटो हामीले अब पनि कम्तीमा पनि अब बन्ने कम्तीमा नगर गौरवका योजनाहरू अपाङ्ग मैत्री बन्नेछन् भनेर हामीले त्यति बेलै योजनामा नीति कार्यक्रममा लेखेका थियौँ। तपाईँले बनाउने बाटो अपाङ्गले हिँड्दा, एउटा ब्लाइन्ड साथीले हिँड्दाखेरि त्यो देख्ने बाटो बन्छ कि बन्दैन? हाम्रो विकास महिला मैत्री छ कि छैन? हामीले बनाएको शौचालयमा महिलाहरूले बोकेको ब्याग राख्न सक्ने ठाउँ छ कि छैन? ब्लाइन्ड विद्यार्थीहरू के अरे अपाङ्गहरू आए यहाँनिर भने उनीहरू जान सकिने सजिलो गरेको शौचालय बनेको छ कि छैन? मेयर उपमेयरलाई भेट्नु पर्दाखेरि माथि नै चढ्नुपर्छ कि तलै भेट्न सकिन्छ? के अवस्था छ? साँच्चै हामी समावेशी लोकतन्त्रको कुरा गरिरहँदाखेरि यो कुरा हामीले गर्न सक्यौँ कि सकेनौँ? यो गर्नुपर्छ। हिजो हामीले यो विषय उठान गरिरहँदाखेरि, यो विषय लागू गर्नुपर्छ भनिरहँदाखेरि हामीसँग संरचनाको अभाव थियो। संरचनाको अभावले गर्दा हामी माथिल्लो भवनमा बस्न पर्यो। मलाई कुरी कुरी लागिरहन्थ्यो। जतिखेर म उपमेयर थिएँ त्यो बेलामा मलाई माथिल्लो तलामा बस्नु पर्दा अप्ठ्यारो लागिरहन्थ्यो र सकेसम्म न्यायिक समिति चाहिँ तल्लो तलामा बनाउनुपर्छ भनेर न्याय सम्पादन गर्ने कुरा चाहिँ म तलै तलामा गर्छु भनेर तलै तलामा न्यायिक सम्पादनको लागि न्यायिक समितिको काम सम्पादन सबै हामी तल्लो तलाबाट गरेका थियौँ। के को लागि भन्दा अपाङ्ग मैत्री बनाउनको लागि र लक्षित वर्गले प्रत्यक्ष रूपमा भेटोस् भन्नका लागि हामीले त्यो बनाएका थियौँ। आज सुन्दैछु योजना निर्माण गर्दाखेरि कसको कसको भागबन्डा हुन्छ अरे, तर त्यो बस्ती बस्तीका जनताहरूको पक्षमा भागबन्डा बनिदिएदेखि कति राम्रो हुन्थ्यो होला। बस्ती बस्तीका योजनाहरू छनौट हुन्छन् कि हुँदैनन्? मैले सुन्दैछु अहिले त्यो प्रक्रिया बन्द भयो अरे। के अरे अघि अहिले प्रदेश सरकारले पनि बस्ती स्तरीय योजनाहरू छनौट गर्नुपर्छ भनेको छ, कानुनले पनि बस्ती स्तरीय योजना छनौट गर्नुपर्छ त्यो भन्नु भनेको के हो भने हामी जनताका प्रतिनिधि, जनताका प्रतिनिधिले बस्ती बस्तीमा जनता के चाहन्छन्, जनताको चाहना के हो, जनताले चाहिँ उनीहरूले गाँस बाँस कपास उनीहरूले के आवश्यकता उनीहरूको के छ त्यो कुराको पहिचान गरेर त्यो कुरालाई नगरको बजेटमा योजनाबद्ध प्रतिबिम्बित गर्नुपर्ने कुरा हो। त्यो कुरा हामीले गर्न सक्यौँ कि सकेनौँ? अहिले मैले सुन्दैछु नगरपालिकाको कार्य सम्पादनमा शासकीय सुधारको काममै 0 नम्बर ल्यायो अहिले धरान नगरपालिकाले भन्दा मलाई अत्यन्त दुःख लागेको छ। किनभने शासकीय सुधार भन्ने बित्तिकै एक नम्बरमा जनताको विषयमा छलफल गर्ने विषय हो। कम्तीमा पहिलो कार्यपालिकाको बैठक पनि एउटा हामी नियमित बस्न सक्दैनौँ भने के जनप्रतिनिधि हामी? जनताको मुद्दामा एक महिनामा एकपल्ट बसेर जनताको मुद्दामा छलफल गर्न सक्दैनौँ भने हामी के जनप्रतिनिधि? के गर्दैछौँ काम हामी? कम्तीमा जनताले प्रश्न गर्ने बेला त आएको छ, जनताले प्रश्न गर्ने बेला आयो। त्यसैले गर्दाखेरि यी विषयमा हामीले वञ्चितीकरणमा परेको समुदायलाई अत्यन्तै जुन भल्नरेबल ग्रुप, जोखिममा परेका बालबालिकाहरू छन्, महिलाहरू छन्, त्यो क्षेत्रलाई हामीले सम्बोधन हुने गरी कार्ययोजना बनाएर काम गर्नुपर्छ। काम गर्यौँ कि गरेनौँ? यो नगरलाई हामीले विगतमा समान कामको समान ज्याला घोषणा गरेका थियौँ। यही महिला सञ्जालकै सहकार्यमा हामीले काम घोषणा गरेका थियौँ। त्यो कार्यक्रम कति कार्यान्वयन भइरहेको छ, यो कुराको हामीले समीक्षा गरौँ। अब मैले त्यतिखेर पनि भनेको थिएँ, नगरपालिकाले पेमेन्ट दिँदाखेरि हामी महिलालाई पुरुषलाई विभेद गर भनेका छैनौँ। अहिले पनि पेमेन्टमा त्यो हुँदैन, तर ठेकदारले पेमेन्ट दिँदाखेरि महिला र पुरुषको ज्याला विभेद गरिरहेको छ। यो कुरामा हामीले समन्वय र सहकार्य गर्न सकिरहेका छौँ कि छैनौँ? यो कुरामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले स्रोत अनुमान समिति छ हाम्रो, मेयरको अध्यक्षतामा हुन्छ। त्यो स्रोत अनुमान गर्ने समितिले लक्षित वर्ग केन्द्रित गरेर योजनाहरू बनाउन सकेको छ कि छैन? लक्षित वर्गलाई प्रत्यक्ष लाभ पुग्ने गरी योजनाहरू बनाएको छ कि छैन? यो कुरामा हामीले ध्यान दिन जरुरी छ। हामीले कति प्रतिशत यो बजेट लक्षित वर्गका लागि छुट्यायौँ? मलाई यो भनिरहँदा के दुःख पनि के मानेमा लाग्छ भने हामीले अनिवार्य रूपमा तत्कालीन बेलामा हामी नेतृत्वमा भएका बेला भन्दाखेरि मलाई के आरोप लाग्यो भने मन्जु भण्डारीले एनजिओमुखी बजेट बनायो भनेर आरोप लाग्यो। महिलाको मुद्दा एनजिओको मात्रै मुद्दा हो कि आम महिलाहरूको मुद्दा हो, राजनीतिक पार्टीको मुद्दा हो कि होइन? महिलाको मुद्दा आम वडाध्यक्षहरूले लक्षित वर्गको लागि छुट्टिएको बजेटलाई बजेटै ठान्नुहुन्न। अनि त्यो मुद्दा महिलाको मुद्दा, दलितको मुद्दा, समावेशी क्षेत्रको मुद्दा, अपाङ्गताको मुद्दा भनेको त्यो चाहिँ एनजिओको मुद्दा, राजनीतिक पार्टीको मुद्दा बन्ने कहिले हो यो? जबसम्म राजनीतिक पार्टीको मुद्दा यो बन्दैन तबसम्म जनताहरूले चाहिँ न्याय पाउन सक्दैन। त्यसकारण राजनीतिक दलहरूले यो मुद्दालाई आफ्नो मुद्दा बनाउनुपर्छ। मलाई आरोप लाग्यो तपाईँले त एनजिओमुखी बजेट बनाउनु भयो अरे भन्ने पनि आरोप लाग्यो। हामीले त्यतिखेर के भनेका थियौँ भने 10% महिलालाई, 10% बालबालिकालाई, अन्य क्षेत्रलाई 15% भनेर छुट्याउनुपर्छ, समावेशी क्षेत्र भनेर छुट्याउनुपर्छ र यो एउटा विकासको मूल प्रवाहीकरण गर्नुपर्छ भनेर हामीले बजेट विनियोजन गर्दा मलाई त्यो आरोप लागेको थियो। त्यसकारण यो कुरालाई म राजनीतिक दलको पहिलो मुद्दा बनाउन सक्ने कि नसक्ने पहिला राजनीतिक पार्टीहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ। राजनीतिक पार्टीबाट यो कुरालाई प्रतिबद्धता जाहेर भएपछि अनि वडाध्यक्षहरूले यो कुरालाई स्वीकार गर्नुहुन्छ, नत्र भने वडाध्यक्षहरूले अहिले नै यो कुरा स्वीकार्न तयार हुनुहुन्न। यो कुरामा हामीले खबरदारी गर्नुपर्नेछ। महिला सञ्जालको तर्फबाट आगामी बन्ने बजेट महिला मैत्री बन्छ कि बन्दैन भन्ने कुरामा खबरदारी गर्नुहोस्। मेरो शुभकामना छ। म अलिक धेरै लामो विषयहरू त मैले एकदम महिला मैत्री विषयहरू नै जोड्न खोजेको थिएँ, तर यो विषयहरू म तपाईँहरूलाई सुझावको रूपमा सहकार्य गर्ने गरी योजनाहरू दिन्छौँ। किनभने कृषिमा पनि महिला मैत्री बजेट आउनु पर्यो, स्वास्थ्यमा पनि महिला मैत्री बजेट आउनु पर्यो, शिक्षामा पनि महिला मैत्री बजेट आउनु पर्यो, समग्रतामा बाल मैत्री वातावरणमा पनि त्यो हिसाबले आउनु पर्यो। नत्र भने हामीले लैङ्गिक मैत्री बजेट हामीले निर्माण गरेनौँ भने अब विकासको मूल एउटा कोल्टो परिसक्यो, चाहिँ एउटा के भन्छ तराजु एकातिर मात्रै ढल्किसक्यो। त्यसकारण हामीले अब सिधा पार्नको लागि मुख्य ध्यान पुर्याउनु पर्ने यो अब 2 वर्ष छ, यो कुरामा ध्यान दियो भने अब नयाँ ट्र्याकमा ल्याउने कुरा जग बसाउने बेलामा हामी छौँ। यो बसाउने कुरामा ध्यान दिनुहोस्, मेरो शुभकामना छ। र महिला सञ्जालको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यति भव्य कार्यक्रममा निमन्त्रणा गर्नुभयो। नगरपालिकाको जुन म्याडमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सामाजिक शाखालाई यो कार्यक्रम संयोजन गर्नुभएको छ। तर महिलाहरूको लागि माइतीको आँगन सानो हुँदै गएको छ। एउटा राम्रो हल, सिटी हल, सभा हल चाँडै बनोस्, त्यसमा आगामी सम्मेलन, आगामी कार्यक्रम गर्न पाइयोस्। चाहिँ मेयर साहबलाई म अनुरोध गर्दै यो सभा हल चाँडै बनेर ठुलो कार्यक्रममा चेलीहरूले कार्यक्रम गर्ने सोच बनाउनु भइरहेको छ। म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्जु भण्डारी म्यामलाई।